लगाएको होला भन्ने हजुरलाई एउटा हुन्छ नि त, कति धेरै जाडो बढेछ नि धनकुटातिर भन्ने।
सामान महँगो हुन्छ होइन, अनि मेरो काम गराइमा काम।
दिदीहरूको भनौँ न, म पनि राई, तर म चाहिँ बानबाटे राई, उहाँ चाहिँ सुन्छ है। डोर्नास त भने मादलै देखाएको रहेनछ है हजुरहरूलाई। चाहिँ केटीहरू रेस्ट गर्दैछ, हामीलाई त अब स्पष्ट थाहा पनि छैन है।
मलाई पनि त चाँडो।
हेलो सेवा, स्वागत छ तपाईँहरूलाई आफ्टर लङ टाइमपछि मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेर्नु हुँदैछ भने it's me वर्षा राई, म चाहिँ धनकुटाबाट। अनि मैले चाहिँ कति दिनपछि चाहिँ आज भिडियो बनाउँदैछु। किन मैले बनाइनँ भन्दाखेरिलाई चाहिँ मेरो चाहिँ एकदमै नराम्रो खटिरा आएको छ कि यहाँ चाहिँ मलाई एकदमै कस्तो भने नि देखाउनै नलायकको कि एकदमै म कस्तो हुने खालको क्या, हेर्दा पनि यस्तो डर लाग्ने खालको कि है। मैले ऐनामा पनि कति दिन हेरिनँ क्या, कस्तो टेन्सन भएको खालको खटिरा आएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ, बनाउनै रुचाइनँ। अब यहाँ देखिहाल्छ होइन। अनि अब के भन्नु, अब मफलर लगाइरहेछु हो, अनि लुकाइरहेछु क्या लुकाउनु चाहिँ, तर धेरै नै रिकभर भइसकेको छ। रिकभर भएर नि म यति अब हुन्छ नि अलिकति हाँस हुन्छ नि, हँसिले अनुहार भएको छ कि, नभए त एकदमै मलाई चाहिँ टेन्सन भएको थियो होइन। मान्छेको अलिकति देखिने ठाउँमा आएपछि कस्तो टेन्सन हुन त अब जहाँ भए पनि एउटा नराम्रो खटिरा आउँदाखेरि त टेन्सनै हुन्छ, र पनि मेरो चाहिँ अब यहाँ क्या अब देखिने ठाउँमा हो, जसको पनि नजर यहीँ देख्ने के मतलब हुन्छ नि, देखिहाल्ने भनौँ न, नजर त्यहीँ पुग्ने खालको। अनि एकदमै नराम्रो, जस म बिरामी भएको थिएँ भनौँ न है। अनि म धेरै सन्चो पनि भइसकेको छु होइन। त्यही भएर आज म कति दिनपछि पार्लर जाँदैछु। अनि त्यही हो, बहिनीहरूले पनि आउनु, रिकभर हुन्छ, के भन्छ फ्रेस हुनुहुन्छ, आउनु यहाँ भने त यताउता हुन्छ, कस्टमरहरू पनि आउनुहुन्छ, यताउता गर्दै टाइमै गइहाल्छ दिदी, घरमा धेर नबस्नु, झन् तपाईँलाई टेन्सन हुन्छ, मानसिक तनाव हुन्छ भनेर भन्यो नि त। अनि त्यही भएर ठिकै छ, आज चाहिँ म जान्छु भनेर चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि अब अहिले चाहिँ अब साढे अब हुन्छ नि 10:15 भइसक्नु आँटिसक्यो कि, नानीले स्कुल लानुपर्ने हो। अनि त्यही हतार हतार छ। अनि त्यही भएर अब म हिँडेको स्कुल नानीलाई पुऱ्याउँदै म पार्लर जान्छु। कता कता जान्छु हजुरहरूलाई म आजको पुरै दिन हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला र एकदमै मलाई माया साथ सपोर्ट पनि गर्दै गर्नुहोला भन्न चाहेँ। ल अनि मेरो छोरीलाई चाहिँ अब हेलो सेवा भन्नु।
हेलो सेवा, गुड मर्निङ। हामी स्कुल जाँदैछु। हामी लुगा चेन्ज गरिसके हामी जान्छौँ।
के बाई भन।
बाई।
सी you भन।
See you tomorrow.
हामी चाहिँ यहाँ अङ्कलको पसलमा आएको छौँ, रम्पर कि बम्पर ज्याकेट हेर्नु पर्यो। साथीहरू, म चाहिँ पार्लर आइपुग्न लागिसकेँ। अनि दिदीहरू चाहिँ के गर्नु हुँदैछ ल, म यसो सुन्दाखेरि चाहिँ कपाल सुकाउनु हुँदै जस्तै मलाई चाहिँ लाग्दैछ। अब हेरौँ के गर्नु हुँदैछ, हेरौँ ल। यहाँ बहिनीहरू चाहिँ मेकअप सिक्दै रहेछ है। अब आजको दिन के कस्तो गर्छौँ होइन। अनि त्यही हो, म पनि आइसकेको छु कति दिनपछि।
एकछिन है।
अनि के हो, वर्षा दिदीलाई स्वागत छ पनि छैन त, के हग गर्नु यसो माया गर्नु छैन है?
स्वागत छ दिदी हजुरलाई धेरै धेरै, बल्ल बल्ल
अलिक ठुलो स्वरले बोल।
हाम्रो मनोकामना ब्युटी पार्लरमा हजुरलाई स्वागत छ।
धन्यवाद। म चाहिँ कति पछि आएको हो नि त, त्यही भएर। हाम्रो पार्लर चाहिँ यस्तो भएको रहेछ। बिचरा के बिचरा भन्नु राम्रो छ। के के सामानहरू आएको रहेछ हाम्रो मनोकामना ब्युटी पार्लर स्टुडियोमा। अनि योहरू पनि हो दिदी?
त्यो अरू नै हो।
है ल ल ल ल ल है राख्यो है। हेर्नै डर लाग्दो खतरा खतरा सामानहरू आएको रहेछ।
त्यो झोलाको मात्रै हेर न, 17।
ल साथीहरू, मैले सामान पनि पाइसकेँ है। यो सामान चाहिँ कस्तो भने मेरो दिदीले चाहिँ अर्डर गरिदिनु भएको थियो। मेरो दिदी चाहिँ बाहिर बस्नुहुन्छ। अनि तँलाई चाहिँ के चाहियो त भनेर मैले चाहिँ चाहिरहेछ भनेर थिएँ होइन। के छ भन्ने कुरा त हजुरहरूलाई थाहा छैन, मलाई त थाहा छ होइन। अनि के भन्नु हौ, एउटा एउटा चिज छोरी मान्छेलाई चाहिने चिज नै हो है। अनि यो चाहिँ मैले सामान पाइसकेको छु। अनि म हजुरहरूलाई के छ त यसमा भनेर हजुरहरूलाई म देखाउँछु है त। ल हेरौँ ल। अब यहाँ चाहिँ ट्याड्याङ, यहाँ चाहिँ के छ भने लिपस्टिक छ है। हामी छोरी मान्छेहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो मलाई चाहिँ लाग्छ होइन। मलाई चाहिँ एकदमै लिपस्टिकहरू मनपर्छ है। म चाहिँ एकदम न्युड कलरको मनपर्छ, मैले चाहिँ न्युड कलरकै भनेर दिदीले भनेको थिएँ। अनि यहाँ चाहिँ के छ भने के अरे यो प्रिटी क्लिकको सामान रहेको छ। अनि मलाई चाहिँ एकदम स्पेसल प्रिटी क्लिकको मन। ट्याडिङ ट्याडिङ ट्याडिङ। यो चाहिँ कुन कलर भन्नु है अनामिका? न्युड है, न्युड कलर हो, यस्तो रहेको छ है साथीहरू।
न्युड कलर हो।
अनि हामी चाहिँ आज केही त्यस्तो गरेनौँ। अनि त्यही हो, अब फर्किन लागेको। म चाहिँ यहाँ झोला तुम्बी बोकेर लागेको लागेको है घरतिर। मेरो सानीको घडीको ब्याट्री लाउनु पर्ने थियो, अनि म चाहिँ यहाँ ब्याट्री लाउनु आइरहेको छु। पैसा पनि छ है।
ब्याट्री लाउने पैसा। हेलो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। भन्न मिल्दैन किनकि अस्ति रे हिजोदेखि नै मेरो भिडियो चाहिँ कन्टिन्यू रहेको छ र आज चाहिँ म पार्लर आइसकेको छु है। समय पनि अहिले त कति धेरै गइसकेको छ, 2 बजिसकेको छ। अनि यहाँ चाहिँ आज चाहिँ हाम्रो पार्लरमा खासै काम छैन। किन काम छैन भने दिदीहरू 8 परिवार आयो नि त, अनि त्यही भएर उहाँहरूको चाहिँ एकदमै मङ्सिरे चाड लागिरहेको छ। अनि दिदीहरूको चाहिँ आज यहाँ धान नाच्ने के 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 रहेछ अरे। अनि त्यसपछि दिदीले चाहिँ आज काम नगरौँ, आज यसो रमाइलो गरौँ भन्नुहुँदैछ। अनि दिदीले चाहिँ यहाँ हामीलाई हाम्रो लागि स्पेसल के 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 केहरू बनाउनु भएको छ। अब हामी खाने रमाइलो गर्ने, अनि त्यही भएर हजुरहरूलाई पनि देखाऊँ न त कस्तो हुँदो रहेछ त, के के चाहिँ हुँदो रहेछ त भनेर हुन्छ नि त। अनि त्यही भएर हजुरहरूलाई देखाउँछु भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। हेर्दै गर्नुहोला के कस्तो हुन्छ, हेर्दै गर्नुहोला है त। अनि होइन, किन चाहिँ मफलर लगाएको होला हुन्छ नि, गलबन लगाएको होला भन्ने हजुरहरूलाई एउटा हुन्छ नि त, कति धेरै जाडो बढेछ नि धनकुटातिर भन्ने पनि हुन्छ नि त तपाईँहरूलाई। अनि के भन्न चाहेँ, मेरो चाहिँ भनिसकेको छु हजुरहरूलाई होइन, मेरो चाहिँ यसमा चाहिँ यहाँ घाँटीमा चाहिँ समस्या आएको थियो भन्दा पनि केही प्रब्लम आएको थियो है। अनि त्यही भएर चाहिँ मैले मफलर लगाइरहेको छु।
हामीले कपाल यहाँ बनाउँदैछौँ, यो पनि लगाएको छौँ होइन।
अब हुन्छ नि पुरै निको भएपछि मात्रै म मफलर खोल्नेछु है त।
यहाँ यस्तो यस्तो भएर यो बस्छ क्या कपाल होइन, यस्तो बस्छ कपाल चाहिँ साइनिङ देखिन्छ क्या, साइनिङ देखेपछि रफ देख्दैन।
अनि हाम्रो चाहिँ यहाँ अलिअलि यसो सिकाइ तुल्याइ पनि हुँदैछ। दिदीले कति धेरै सामानहरू ल्याउनु भएको छ।
यो चाहिँ हाम्रो टाफको हेयर स्प्रे है। यो चाहिँ यसले चाहिँ कपाललाई होल्ड गर्छ। अनि यो चाहिँ ओसिसको स्मुथ एन्ड साइनिङ हो। हामीले कपालहरू अब सेट गरिसकेपछि चाहिँ कपाल रफ देखिन्छ, अनि त्यही भएर चाहिँ यो साइनिङ आउने खालको हेयर स्प्रे लाउनु पर्यो। यसको चाहिँ 1600, यसको चाहिँ 800।
ल है, दिदीले यहाँ सामानहरू पनि अब स्पेसल बिहेको लागिदेखि लिएर।
चाहिएमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
अनि हामीसँग चाहिँ लिपस्टिक पनि आएको छ। अनि यो चाहिँ 550 रुपियाँ यो लिपस्टिक राम्रो छ।
वाउ, कुन खालको फेरि यो? ओइ राम्रो छ त नि।
यो घुमाएर लाउने खालको क्या, घुमाउने।
ल है, तपाईँहरू धनकुटामै हुनुहुन्छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। लिपस्टिक पनि आउँदा हुन्छ, तर अब धरानमै हुँदा त नि अब उतै लिँदा पनि भयो नि त।
भने नि आउँदा केही हुँदैन। दुनियाँको कुना कुनाबाट काठमाडौँबाट आउँदा नि केही फरक पर्दैन।
अब यहाँ भने चाहिँ हाम्रो पार्लरमा आउन सक्नुहुन्छ।
अब यिनीहरू महँगो महँगो हुन्छ, अनि दुई चारवटा लिएर आयो। अनि यो चाहिँ फक्सी रेड अरे।
मलाई चाहिँ यो सही लाग्यो, यो पल्लोपट्टिको।
यिनीहरू त यिनीहरू भइहाल्यो नि। यो र यो चाहिँ सेमै होला है, होइन फरक फरक हो कलरहरू, तिनवटा कलर फरकै रहेछ।
फरकै छ।
यो र यो चाहिँ सेम ल्याएको मैले।
यो चाहिँ अहिले चाहिँ जाडोको लागि नि ड्राई नहुने खालको।
ड्राई नहुने मतलब उयसमा छैन, लिक्विड बेसमा होइन यो चाहिँ।
ए ल है साथीहरू, ल हजुरहरू आउन सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ दिदीले एकदमै व्यवस्था गर्नुभएको छ हुर्का।
ओ आज हामीले पनि होइन दिदीहरूको चाड चलिरहेको छ नि त, त्यही भएर हामी पनि यसो रमाइलो गरौँ भनेर होइन।
आज हाम्रो चाहिँ चाड। अब हाम्रो चाहिँ एकछिनमा हाम्रो दुना टपरीहरू देख्न सक्नुहुनेछ।
हामीले अनि अघि अब पार्लर 10 बजीतिर नै हामीले खोलेर अलिअलि काम पनि गऱ्यौँ। अब चाहिँ हामी अब दिदीहरूको चाड पनि हो, त्यही भएर यसो
हामीसँग चाहिँ लिप लाइनर पनि छ है यहाँनिर, ब्राउन सेडको। यो लाउने नि ठ्याक्क ग्लस लाउने लाइट सेडको।
अनि चाहिँ दामी, वाउ।
आहा दामी। जाडोमा लिपस्टिक धेरै लगाइरहनु पर्दैन क्या, अलिकति लाइटी ग्लस लगायो भने राम्रो देखिन्छ ओठ।
ल है साथीहरू, तपाईँहरूलाई पनि आवश्यक परे हाम्रो मनोकामना ब्युटी पार्लरलाई चाहिँ सम्झिने होला।
स्वागत छ एकदमै।
सामान महँगो हुन्छ होइन, अनि मेरो काम गराइमा अब काम प्रोफेसनल तरिकाको हुन्छ, तर अब हामीले अब भनौँ न कस्टमरसँग लिने भनेको चाहिँ अलिकति कमै हुन्छ क्या।
दिदीको चाहिँ
सामान महँगो चलाएर मेरो चाहिँ कस्टमरसँग लिने पैसा चाहिँ कमै हुन्छ क्या, धेरै जस्तो महँगो हुँदैन। अनि मेरो के हुन्छ त, बढी कामतिर फोकस हुन्छ क्या, बढी कामै राम्रो होस् भन्ने हुन्छ क्या, त्यही हो मेरो चाहिँ।
हो कुरा भनेको
म कतिपय कुरामा घाटामा छु,
दिदी त त्यो चाहिँ हो है।
घाटामा छु, नाम चाहिँ छ नि त जे भए पनि।
नाम छ के भन्छ यहाँ धनकुटामा चाहिँ प्रायः जस्तो होइन, हामीले उयो गरेको होइन, के भन्छ त्यसलाई, बढाइ चढाइ भनेको होइन, एकदमै हाम्रो चाहिँ सबसे धनकुटामै चलेको हाम्रो पार्लर हो है।
हाम्रो चाहिँ एकदम
यो चाहिँ हामी ठोक्कै दिन सक्छौँ होइन त,
हो,
केर।
ठोक्कै।
धनकुटामा आएर बुझ्नु सक्नुहुन्छ होइन
अनि के
अहिले हो क्या।
तपाईँहरू।
ठोकेन भने चाहिँ के माटो ल्याएर अनि ठोक्नुपर्छ हो।
साँच्चीकै हो, सिरियसली।
अनि ठोकेन भने ठोक्नु पर्ने त फेरि।
किनभने हामी यति धेरै बिजी हुन्छौँ होइन, त्यो त हामीलाई मात्रै थाहा छ क्या यहाँ।
अहिले चाहिँ अलिक फ्री छु, अनि त्यही भएर
अहिले
अहिले चाहिँ हो, तर अस्ति अस्ति हामी यति बिजी, त्यही भएर हो।
त्यही भएर भिडियो आएको हो क्या, फ्री टाइम अलिकति भएर मात्र नत्र भए अरूले त आफ्टर लङ टाइम होइन।
नत्र त्यति पनि भाग्यमा
कति बजी आज मैले भिडियो बनाएको छु नि त, त्यही भएर हो क्या, लास्टै बिजी भएर। अब हामी फेरि यसरी नै अब काम गर्दै जानेछौँ। अनि अब स्पेसल अब यसपालि त धेरै उयो त छैन होइन, बिहेको उयो त छैन सायद, र पनि
त्यही पनि हामी भएको जति चाहिँ हामी देखाइहाल्छौँ।
देखाउँछौँ। अनि हजुरहरू चाहिँ भिडियोहरू जहिले हेर्नुहोला है त।
ल यो दुईजना चाहिँ
टिकटक प्रेमी अनि के भन्छ फोटो प्रेमीहरू है यिनीहरू।
अनि के आज मैले यिनीहरूलाई मोरिङ्गा पनि लगेर ल्याएको है।
म गेम प्रेमी हो।
अब हेर्नु मेरो बिल्ला गर्दैछन् केटीहरूले, यतिको चाहिँ बिल्ला गर्नुपर्ने हुन्छ।
वर्षा दिदीले आज हामीलाई मोरिङ्गा लगेर
लगेको हो किन भन त, हो किन भन त, हो किन लगेँ त मैले तिमीहरूलाई फोटो खिच्नलाई।
हो। चिया र चटपटे खानु। चिया चटपटे खानुलाई, तर के आज नराम्रो भएर आएको, आज जानुपर्ने, फोटो
राम्रै छ, राम्रै छ, राम्रै छ।
त्यतिको त राम्रो हुन्छ।
खिच्नुपर्ने।
केटीहरू सबैजना आफ्नो तरिकाले यहाँ इन्जोय हुन्छ नि, इन्जोय भन्दा पनि किचिङ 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 के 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 गर्दैछन् साथीहरू होइन।
त्यो सेतो खालको चप्पल पठाइदिनु है, अस्ति किनेको। प्याज किनेको छुइनँ, उहाँ प्रकाश बाजेलाई लग्नु।
अब चाहिँ हामी चाहिँ के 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 गरिसक्यौँ, भिडियो गऱ्यौँ, अनि हल्का कस्टमरहरू पनि आउनुभयो, कस्टमरहरूले पनि त हामीले हेर्नुपर्ने हुन्छ। अनि यताउता गऱ्यौँ, उहाँहरूको लागि पनि के के गरिदियौँ होइन। अनि अब चाहिँ हामीलाई दिदीले चाहिँ स्पेसल होइन हाम्रो लागि चाहिँ के के खानेकुराहरू बनाइदिनु भएको छ। अनि त्यही भएर चाहिँ अब हामी तल किचनमा जाँदैछौँ लिनलाई।
कस्तो भएछ
ओइ केटीहरू हिँड त, केही नजाउँ।
पहिलाको भन्दा त
अनि होइन आज हामी छ्याङ पनि खाँदैछौँ है, जाँड पनि खाँदैछौँ, हजुरहरूलाई भोलि देखाउँछौँ ल।
कहाँ हुनुहुन्छ? ए एकछिन न, मेरो घरमा गएर कि
अनि अब यतिको हुनै पर्यो नि राई भएपछि होइन, राई होइन यतिको चाहिँ हुनै पर्यो जो कोही होइन, त्यही हो।
मेरो घरमा मम्मीले मलाई एउटा
त्यत्रो भिड।
चल दिदीले जाँड पनि ठिक पारिदिनु भएको छ।
कस्तो मनतातो पानी कि के
चिसो पानीले नि
अनि यहाँ चाहिँ उहाँहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट हो चाहिने, आठवारीहरूको चाहिने चाहिँ चिउरीको पात रे।
छ कि
अनि यहाँ दुना पनि गाँस्नु भएको छ दिदीले, अनि पात रहेको छ, त्यही हो।
त्यहीँनिर निचार्नु होइन त सुरुमा।
म पनि अब यो घर झरेर अनि यताउति झन्टो गर्ने।
अनि हामी चाहिँ अब यहाँ जाँड खान लागेको है स्पेसल दिदीहरूको। अब हामी दिदीहरूको भनौँ न, म पनि राई, तर म चाहिँ बान्दावा राई, उहाँहरू चाहिँ आठपरिया हुनुहुन्छ नि त।
अब म तल गएँ भने सबैजना आउनुहुन्छ माथिल्लो घरको पनि सबैजना आउँछ यतातिर।
अनि त्यही भएर हामी मिल्ने रहेछ हाम्रो पनि, विशेष गरी यही हो जाँड रक्सीहरू पनि चल्छ।
आउँछ नि, होइन आउँछ नि अरू अरू आउनु मलाई होइन।
यहाँ दिदीले हाम्रो लागि चाहिँ
यहाँ छ क्या नि, फेरि अलिकति थपथाप पारिदिएको सुकुटी
पुग्छ हौ, त्यतिले पुग्थ्यो त नि है,
पुग्छ त।
पुग्दैन।
भेट झ्याउ हुन्छ हौ दिदी, पुग्छ।
हे पाल्ला पुलुक हौ, जाँड छानुन्जेल भइहाल्छ।
ल ल ल यहाँ पातला फुलो गरे दिदीले यहाँ हामीलाई सुकुटी बनाइदिनु हुँदैछ।
यो छोक्राको सबै छान उयो गर्नु
के होइन, यहाँ जाँड छ नि, यो पनि गर त।
हामीलाई
ऊ यहाँ दिउ त, यहाँ जाँड छ।
सुकुटी भन्दा पनि हामीलाई त्यो माङ्जा चाहिँ चाख्नु मन थियो नि।
अब माग्छ, अब भरे भोलि म छुट्टै खालको अब बनाउँछु। अनि त्यो चाहिँ फेरि सुँगुरको चाहिन्छ नि त।
ल ल है स्पेसल
के के चाहिन्छ चाहिन्छ।
डालो भन्छ, हाम्रो चाहिन्छ, हाम्रो पनि चाहिन्छ यो डालो। अनि त्यो माटोको हुन्छ नि त्यो भाँडा, यस्तोहरू चाहिन्छ। यहाँ कति धेरै यहाँ गाँस्नु भएको रहेछ कि यो टपर।
पानी धेरै नहाल ल, ठिक्क ठिक्क।
छुनु मिल्छ मिल्दैन दिदी? हो मिल्छ कि मिल्दैन यो टपराहरू छुनु?
के मिल्छ मिल्दैन।
ए ल हेर्नु है टपरा,
ढुङ्गै भयो त यो त।
यो यस्तो छ, यस्तो चाहिन्छ हाम्रो चाहिँ।
सङ्गीता बसिरहेछ
अँ बसिराख्नु भइरहेको छ होला।
यहाँ केटीले है जात देखाएको जनाएको हो,
अब परो
यो खाली
केटीले जाने जस्तो मलाई लागेन।
सबै हालेको छोक्रा
अँ आधी उता छ।
ए ल
केरिना तिमीले के बनाएको कि?
जाँड बनाएको
ए त्यो चाहिँ हाम्रो लागि हो यो स्पेसल। केही भन न त आज तिमीहरूको के हो लु भन, तिमी पनि आठ परिया।
महान चाड आठ परियाहरूको
अनि
महान चाड हो, तर मलाई चाहिँ खासै केही पनि थाहा छैन, त्यही पनि जाँड छान्न चाहिँ आउँछ।
जाँड छान्नु चाहिँ आउँछ। अब हामीले सिक्नै पऱ्यो नि त होइन, भोलिको दिनमा यो रितलाई चाहिँ हामीले अब मान्दै जानुपर्छ नि त, त्यही भएर सिक्नुपर्ने हुन्छ।
हो
मलाई पनि आउनु त आउँछ, तर यहाँ म चाहिँ भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ बहिनीले बनाउँदैछ। छोराछोरीलाई सिकाउनु पर्ने हुन्छ।
छोराछोरी हुँदाहुँदै होइन।
छोराछोरीहरू हुँदा म आमाले के काम गर्ने भनेर चाहिँ यहाँ केरिना माइली छोरीलाई मैले लगाएको काममा। यहाँ चाहिँ होइन अघि ढोल के रे दिदी, ढोल के रे नाच,
ढोल्ना
ढोल्न
ढोल नाच अघि आउनु भएको थियो अरे। अनि दिदीले यहाँ उठाएर राख्नुभएको छ। अनि स्पेसल अब गुन्द्री पनि चाहिन्छ, म्याटहरू भनौँ न चाहिन्छ। अनि दिदीले चाहिँ अघि यो तरिकाले चाहिँ उहाँले चाहिँ सम्मान गरिसक्नु भएको रहेछ हो। अनि अब भरे एकछिनपछि आउनुहुन्छ अरे, तर अब हामी चाहिँ आफ्नो घर जानुपर्ने हुन्छ, त्यही भएर देखाउन सकिनँ ढोल नाच चाहिँ कस्तो हुन्छ भनेर हो। तर यस्तै यस्तै रहेछ होइन। त्यहाँदेखि हाम्रो सङ्गीता दिदी चाहिँ लास्टै हुनुहुन्छ क्या। तपाईँ चाहिँ के हो जेलामा नमिले जस्तो खुरुक्क आउनु, एकछिन एकछिन बस्नु नि।
होइन ए
यहाँ दिदीले सबैजना भनेर पुरै यहाँ रेडी गर्नु हुँदैछ।
के यहीँ खानु कि माथि खानु?
जहीँ खाए पनि हुन्छ,
के देख्यो?
देखिनु पऱ्यो नि त, भ्लग भनेकै रियालिटी देखाउन नि त।
उ यहाँ बुढा छ, बस न त्यहाँ।
बस्नु न दिदी।
ल ल हुन्छ।
ल यहाँ हामी चाहिँ जाँड चाहिँ यसरी छान्दैछौँ है।
होइन अहिले झोले के बनाएको नि, अलिकति थपेको क्या सुकुटी त्यो बिहान अब लास्टमा
आम्मामा यतिको चाहिँ हुनुपर्छ है आठ परे राइनी भएपछि। सङ्गीता दिदी हेर्नु न यहाँ केरिनाले छानेको हेर्नु है, हातको मुमेन्टहरू भनौँ न होइन इङ्ग्लिसबाट हो भने।
मैले नि बनाएँ त कपाल
ल यस्तो हुनुपर्दो रहेछ है साथीहरू,
ए कहिले तान्नु भएको दिदी?
तानिनँ त्यति अलिअलि तानेको के कपाल चाहिँ त्यही राम्रै थियो नि त।
हेरेर इन्जोय गर्नुहोला। हुन्छ है ढोल नाच त भने मजाले देखाएको रहेनछ कि हजुरहरूलाई।
यो चाहिँ आठपरिया जातिमा चाहिँ प्रत्येक घरमा चाहिँ प्राय हुन्छ अरे ल, राख्नुहुन्छ अरे। त्यही भएर हाम्रो दिदीहरूकोमा पनि रहेछ, मैले अहिले देखेँ, त्यही भएर हजुरहरूलाई देखाएको।
मैले भनेको थिएँ कि यसलाई नि यही होइन पानी नहाल्नु होला, त्यही जारमा हाल्नु न, हेर्नु न यहीँ हाल्नु होइन, यस्तो यहाँ झुन्ड्याउनु।
यो चाहिँ हामीलाई स्पेसल हेर्न सक्नुहुन्छ, उहाँहरूको स्पेसल चाडको चाहिँ होइन, हामीलाई हाम्रो लागि स्पेसल दिनुभएको छ भनौँ न।
अब भोलि खानुपर्छ,
अब के भन्नु दिनुभएको छ के भन्छ है, तेरिका भन्नै आएन हाम्रो लागि। अनि अब चाहिँ हामी खान्छौँ,
भोलि चाहिँ बिहानै मासु भोलि खानुपर्छ। माङ्जा माङ्जा चाहिँ यस्तै त्यो भात र क्या मासु पोलेको हुन्छ।
अझै अब भोलि खानुपर्छ भन्नुहुँदैछ होइन, यहाँ आज खाइएकै छैन, हो त्यही हो। अब दिदी तपाईँले यता राख्नुपर्ने हुन्छ, अर्को निकाल्नुपर्ने हुन्छ।
यहाँ ल यो चाहिँ हाम्रो जाँड सेरी बटुकामा है।
गाइजहरू बोल न बेबी बोल।
आज चाहिँ हाम्रो बहिनीहरू
ल हाम्रो वर्षा दिदीले चाहिँ आज चाड छान्दै हुन्छ। आज हाम्रो यहाँ दिदीहरूको चाहिँ एकदम होइन, दिदीहरूको चाहिँ एकदम महान चाड भनौँ न यो।
सङ्गीता दिदी आइस्यो
महान चाड
उहाँहरूको चाहिँ लागि चाहिँ महान चाडै त अब चाड चलिरहेछ, त्यही भएर उहाँहरूले चाहिँ हामीलाई नि यसो के के खाऊँ भनेर चाड प्रसाद खानुलाई भनेर रेडी गरिदिनु भएको छ।
चाडको प्रसाद खानलाई
अनि हामी त्यही आज खानेछौँ।
खानेछौँ। हाम्रो पालामा जहिले इन्जोय गरिँदैछ भिडियो हेरेर अरूले।
अति अति।
हामी तर काम पनि उत्तिकै गर्छौँ है, त्यो चाहिँ हामीले चाहिँ जस्ट अब रमाइलो गर्दा मात्रै भिडियोहरू
काम पनि उत्तिकै गर्छौँ।
तर हामीलाई मान्छेहरूले चाहिँ
खिचिन्छ नि त।
अब
यिनीहरू त बढी उयो गर्छ भनेर भन्नुहुन्छ त्यस्तो।
त्यस्तो सम्झिनुहुन्छ कि, तर त्यस्तो चाहिँ होइन, किनकि अब काम गर्दा त मोबाइल चलाइराख्ने फुर्सद नै हुँदैन नि त, त्यही भएर यति बेला मात्र हुने हो। त्यही भएर हाम्रो रमाइलो गरेको मात्र आउँछ प्रायः जसो भिडियो चाहिँ, त्यही भएर रमाइलो गरेको मात्रै देख्नुहुन्छ, तर हामी चाहिँ काम पनि योभन्दा डब्बल गर्छौँ।
ल हाम्रो गाइजहरू अब काम हाम्रो देखिएको छैन, अब अर्कोचोटिको हाम्रो भ्लगमा चाहिँ हाम्रो कामहरू आउँछ, किनभने हाम्रो अब मेकअपहरू छ नि त, सिजन आउँदैछ।
अब सिजन आउँदैछ,
अनि बिहान 4 बजे उठेदेखिको होइन खटेर काम गरेको हामी भिडियो बनाउनेछौँ।
त्यो पनि देखाउनेछौँ, त्यसपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। अहिले चाहिँ रमाइलो गरेको मात्र भइरहेछ, त्यो पनि ती रमाइलो गरेको झन् हेर्नु मजा आउँछ।
चाडै सकेको छैन नि त होइन, दसैँ होइन तिहार, तिज आयो, अनि त्यसपछि दसैँ आयो तिहार, अनि त्यसपछि छठ होइन। अब हाम्रो यो वाडाङमेट हाम्रो आठपरे कल्चरको चाड हो, त्यसपछि हाम्रो उधौली उधौली के पो भन्छ, उधौली
उधौली उभौली।
उधौली उभौली।
त्यो पनि आउन लागेको छ होइन।
अनि
त्यो हेर धुलो खरानी आमामा।
अब यता फेरि साथीहरू बेग्लै, हाम्रो फेरि यता पनि छ है यो हुक्का चिलिमले खै कुनि के के
सफा गर्नुपर्छ सबै।
अब के हाल्ने, वाइवाई पनि हाल्ने त्यहाँ। आज के अरे केलिना त बस्ने भइहाल्यो।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो स्पेसल छ है आज यो,
अब
केली त आज ढल्ने गरी खान्छ नि।
खायो
हामी त लिमिटमा खाने हो।
भरे उहाँहरूलाई लिएर आउन, अन्साहरूलाई पनि लिएर आउन।
यहाँ खानुको लागि।
अनि को तल कोसँग बस्यौ त नि?
हजुर
अन्सा दिदीहरूसँगै त होला नि।
वर्षा दिदी चाहिँ भाग लाउनुमा एकदम एक्सपर्ट हुनुहुन्छ, उहाँ पनि अब एकदम
अनि जाउँ खानु भनेर लिएर आउन भरे।
के खाने अनि?
रोहिणी हो नि त, त्यही भएर यो कुरामा त्यस्तो कुरामा त हुनै पर्यो होइन,
यस्तै सुकुटीहरू अनि बियर रम के के हुन्छ ल।
लिएर आउँछु नि साँच्ची फेरि।
त्यही भएर चाहिँ वर्षा दिदी यहाँ गर्नुहुन्छ।
आउने भए चाहिँ म करेनी बनाउँछु नि फेरि।
ल म लिएर आउँछु।
म पनि आउँछु
लु आऊ आऊ आऊ।
My God, म
छोरीहरू लिएर
कतिखेर आउँछ?
चाहिँ अब
अनामिका दिदी पनि आउनु
7, 8
म कसरी आउनु नि,
हिँड्दै।
हिँड्दै अरे।
मलाई फेरि
नाच आउनुभन्दा आधी घन्टा अगाडि तयार गर्नुपर्छ।
गाह्रो हुन्छ।
अँ ल, म छिटो छिटो भनेर लिएर आउँछु।
म चाहिँ अब जति रमाइलो हो यति बेला मात्र हो, भरे चाहिँ अलि पाउँदिनँ भ्याउँदिनँ, घरको नि हेर्नुपर्ने हुन्छ।
हामी कतिजना छौँ? कोही त म त यसमै खाने हो है। ल
ल है हाम्रो रेडी भयो
ए हेर्दै खाउँ खाउँ लाग्दैछ त हौ, के हो यो?
हो, दिदीहरू खानुहुन्छ अब यो।
दिदीहरू मात्र होइन, यहाँ हाम्रो के पो भन्छ बहिनीहरू
बहिनीहरू
बहिनीहरू पनि
पनि एकदम दम तयार हुनुहुन्छ। दिदीहरू भन्दा पनि बहिनीहरूलाई चाहिँ कस्तो क्रेजी भइसकिसक्यो कि।
होला, म हाम्रो नाम लिएर हामीलाई बेइज्जत गर्नु खोजेको।
होइन होइन त्यस्तो होइन,
हामी सबैजना खान्छौँ, जातले पाएको हो नि त हौ। हे तेरिका
अलिअलि केही खाँदै केही
यता पनि राइनी
प्रसाद पो हो त।
हुँदैन, प्रसादको रूपमा खानु पर्यो।
नै पर्यो, यता पनि राइनी नै पर्यो, यता गुरुङनी, यता हाम्रो मगर्नी, अनि यता चाहिँ पनि
यता मगर्नी।
म गर्ने ल
मगर्नी हो। अनि म चाहिँ दुइटै प्लस प्लस हो,
ल अब चाहिँ हामी खान्छौँ, हेर्दै गर्नु
हेर्दै गर्नु होला, स्टे ट्युन।
हाइब्रिड।
होला, स्टे ट्युन।
के गर्ने यो चाहिँ थम।
आज यसो दिदीको नि प्रशंसा गरिदेऊ न हौ। आज हाम्रो
मेरो के
दिदी एकदम राम्रै
दिदी चाहिँ
प्रशंसा,
हुनुभएको छ।
यहाँ पुरै राम्री राम्री,
म चाहिँ कति दिन भइसक्यो होइन टिकटक बनाउन नपाएको, अनि त्यही भएर आज हल्का मेकअप गरेर
आज फ्री भएको बेला चाहिँ होइन,
यता यता नदेखाउ है।
टिकटक बनाएको। दसैँ तिहारले गर्दा बिजी भएर क्या केही गर्नै पाइएन,
त्यही भएर हो,
अब चाहिँ बल्ल बल्ल टाइम हुँदैछ हाम्रो, त्यही भएर यति बेलै हो।
त्यही भएर हामी यहाँ हो,
ल
त्यही भएर
हामी रमाइलो गर्छौँ है त अब एकछिन। ल साथीहरू, अनि सबैजना खाएर यतिखेर रिम रिम भएर बसेका छौँ हामी सबैजना। रिम रिम भन्नु मतलब मातेको चाहिँ होइन कि जस्ट अब हुन्छ नि प्रसाद त खानै पर्यो, अनि
पानी
त्यो आइरहेछ हौ टिकटकमा पनि त्यस्तै भएन।
हल्का खाएर चाहिँ केटीहरू रेस्ट गर्दैछन्, म पनि गर्दैछु। हेलो सङ्गीता दिदी, how are you?
फाइन भनिदिनु न हौ इङ्ग्लिसबाट।
हेलो।
हेलो मनु दिदी, के छ? ठिक छ दिदी?
बब्बाल छ। आज हामीले के खायौँ?
के के खायो ल भन्नु त।
आज हामीले सुकुटी खायौँ होइन, अब भोलि चाहिँ माङ्जा खानेछौँ।
ल भोलि हामी अब माङ्जा खाँदैछौँ, माङ्जाको पनि भिडियो बनाउँछौँ हजुरहरू। माङ्जा भनेको के होला त ल तपाईँहरू कमेन्ट गर्नु ल।
कमेन्ट गर्नु ल।
अनि हामी भोलि तपाईँहरूलाई मिल्छ कि मिल्दैन देखाउँछौँ।
हामी कहाँ
ल है त। औ अनामिका, अन्जिता, के
हेलो।
क्यामेराबाट एकदम
रिना, हो यत्तिको चाहिँ हुनुपर्छ। अन्जिताको चाहिँ के फेस देखाउनै नआउने
उसले इग्नोर गरेको।
अनि हामीले चाहिँ सबै खाइसक्यौँ। अनि अब चाहिँ हामी आफ्नो घर जान लागेको। अनि त्यही हो, आज चाहिँ एकदमै अब आफ्नै तरिकाले रमाइलो भयो। दिदी केही भन्न चाहनुहुन्छ?
अब भोलि चाहिँ
ल अन्तिममा भन्नु, तपाईँको चाड के हो यो? ल हामीलाई त अब स्पष्ट थाहा पनि छैन है।
मलाई पनि त चाड अब अलिअलि भर्खर थाहा हुँदैछ। अनि
किन भन्नु त, तपाईँ पनि त इन्टरकास्ट भन्नु न।
म अब इन्टरकास्ट परेर पनि होला अब, तर अब अलिअलि थाहा हुँदैछ। अब भोलि चाहिँ हाम्रो यहाँ हाम्रो मावली घरतिर चाहिँ भोलि बत्ती छ भने, बत्ती भनेको चाहिँ हाम्रो सबै घर परिवारहरूको चाहिँ जीवदानको पूजा हुन्छ।
सिक्दै हुनुहुन्छ दिदी।
अनि भोलि चाहिँ एकदम धान नाच्ने भन्छन्। अनि भोलि चाहिँ हाम्रो धान नाच्ने कार्यक्रम छ,
अनि त्यसको पनि हामी भिडियो बनाउँछौँ, हजुरहरू हेर्नुहोला। र आजलाई चाहिँ हामी यहीँ भिडियो चाहिँ इन्ड गर्न चाहन्छौँ।
गर्न चाहन्छौँ।
सुकुटी चाहिँ एकदमै मिठो थियो होइन।
अब त्यो होइन
मिठो थियो र है भन्नुपर्ने साँच्चै यति मिठो थियो कि प्रसाद है, तर भने दुनामा त्यही पनि है।
दुनामा खाँदा त्यही पनि चिउरीको पातमा गीत पनि चिउरीको फुलै टिपी सिरैमा सजाइदिउँ भन्ने
अनि चाड अनि के भन्यो चिउरी जम्मै त्यस्तै गीत जस्तै होइन, यस्तो दामी थियो है।
अर्को पनि थियो त हौ, त्यो चिउरीको पात टिपेर समथिङ।
अनि प्रसाद पनि अनि त्यही हो। अनि आजलाई चाहिँ हामी यहीँ म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु।
खै यो चार्जर निकाल्नु
र
गर्छौँ। अनि अब हामी चाहिँ भोलि चाहिँ हामी अब माङ्जा खाने कार्यक्रम छ। अनि भोलि चाहिँ अब हामी माङ्जा देखाउनेछौँ हाम्रो चाडको।
अनि माङ्जा भनेको चाहिँ के हो भनेर चाहिँ हजुरहरूले थाहा छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला है। अनि माङ्जा भनेको के हो त अनि भनेर हामी भोलि चाहिँ देखाउँछौँ है। र आजलाई यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि कस्तो लाग्यो यो भिडियो हजुरहरूले प्रतिक्रिया दिनुहोला। आजलाई बाई बाई।
ल बाई बाई, ह्याप्पी मङ्सिरे चाड हाम्रो।
ल बाई बाई, सेवा। ल।